नमस्कार आदरणीय श्रोता एवं दर्शकवृन्द, रेडियो सुदूर आवाज 95 मेगाहर्ज र सुदूर टिभी युट्युब च्यानलबाट हेरिराख्नुभएका सम्पूर्णमा स्थानीय सरकारले गरिराखेका गतिविधि सुदूरपश्चिम प्रदेशमा के कस्ता छन्, स्थानीय सरकार जो सबैभन्दा तल्लो तह हो र स्वायत्त सरकार हो, उसले गरिराखेका गतिविधिमा स्थानीयवासी कतिका सन्तुष्टि छन्, अहिलेसम्म कति भुक्तानी भए, कस्ता योजनाहरू छन् भन्ने विषयमा हामी यो कार्यक्रममा प्रस्तुति गर्छौँ। र आज हामी यसै विषयवस्तुमा कुराकानी गर्न बझाङ जिल्लाको थलारा गाउँपालिकामा आइपुगेका छौँ र यतिखेर हामी थलारा गाउँपालिकाका प्रमुख प्रशासकिय अधिकृत पदम बहादुर ओलीज्यूसँग छौँ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। थलारा गाउँपालिकामा कस्ता योजनाहरू थिए यस वर्ष, अहिलेसम्म कतिका योजनाहरू सम्पन्न भए, भुक्तानीको अवस्था के छ, आगामी नीति योजनाहरू कस्ता हुन सक्छन् भन्ने विषयमा कुराकानी गर्छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। हाकिम साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद।
चालु आर्थिक वर्षको अन्तिम चौमासिक सकिने लागेको छ, के छ थलारा गाउँपालिकाको अहिलेको भुक्तानीको अवस्था, योजना सम्पन्नताको अवस्था?
हाम्रो बिचमा अब प्रशासकीय अधिकृतहरू र कर्मचारी समाजहरूको कारणले सरुवा र पदस्थापना भएको कार्यालयमा जाँदाखेरि धेरै समयमा बिचमा आउने जाने क्रम बाँकी रह्यो। त्यसले गर्दाखेरि केही भुक्तानी क्रम ढिला भए पनि अहिले सुरुवात भएको छ र वैशाखसम्ममा हाम्रो लगभग हाम्रो योजनाहरूको 55% जति योजनाहरूको भुक्तानी भएको छ, जसले लगभग हाम्रो वैशाखसम्म 4,36,92,000 रुपियाँ हाम्रो वैशाखसम्म भएको छ भने अब जेठको 8सम्म गरेर लगभग हाम्रो त्यही 55-60% योजनाहरूको भुक्तानी भइसकेको छ। ठुला योजनाहरू
कति हो बजेट यो चालु आर्थिक वर्षको?
हाम्रो टोटल भनेको 13,88,34,000 हो।
पुँजीगत मात्रै होइन?
टोटल बजेट हो।
ए, टोटल।
टोटल बजेट हो। अब त्यसमा चाहिँ हाम्रो पुँजीगतको केही अब हामीले स्वास्थ्यका क्षेत्रहरूमा, शिक्षाको क्षेत्रहरूमा छुट्याएका छौँ भने विकास बजेटहरूमा त्यति भुक्तानी भएको छ।
योजनाहरू जस्तो कस्ता कस्ता योजनाहरू अहिले सम्पन्न भए चालु आर्थिक वर्षमा? ठुला योजनाहरू पनि होला।
सम्पन्न भएको भनेको अब धेरैजसो सडक निर्माणको छन्।
हजुर।
जस्तो सेराला गाउँ खाडी सडक छ 22,50,000, त्यो सम्पन्न भइसकेको छ। खप्तड मार्ग 18 लाखको छ र ठिङ्गालेख मार्ग छ 15 लाखको र भर्खरै हाम्रो सिरेटा 28 सडक खण्ड भन्ने छ 55 लाखको छ, त्यसको टेन्डर भइसकेको छ र त्यो पनि निर्माण काम केही दिनमा सुरु हुनेवाला छ।
अब त्यो सुरु भयो भने यस वर्ष सम्पन्न गरिसक्ने गरी हो या कस्तो?
त्यो त अब टेन्डर मात्र हो, साढे मसान्तभित्र हामी सक्छौँ। सङ्घीय सरकारबाट प्राप्त बजेट हो।
बजेट हो, त्यो ठुलो भयो। गाउँपालिकाको हकमा 22 लाख भन्दा ठुला सडकहरू सडक पछिका ठुला योजना कुन क्षेत्रमा हुन् तपाईँको?
22 लाख 50 हजार सडकहरू छैन। ठुला योजना भनेको हाम्रो कृषि क्षेत्रमा लगानी छ। गाउँपालिकाले कृषि क्षेत्रमा कसरी उन्नत गर्ने, कसरी के गर्ने भनेर ठुलो लगानी भनेको लगभग हाम्रो 60 लाख कृषि क्षेत्रतिर विनियोजन गरेका थियौँ गत वर्ष। र कृषि सम्बन्धी किसानहरूलाई आधुनिक कृषितर्फ लिने र तालिम गोष्ठी सामग्रीहरू र अनि कृषिको क्षेत्रमा उन्नति गर्ने कुराहरूमा चाहिँ यो बजेटहरू विनियोजन भएको छ। त्यसपछि हाम्रो स्वास्थ्य क्षेत्रमा विनियोजन भएको छ। स्वास्थ्य क्षेत्रमा हाम्रो 62 लाखको विनियोजन भएको छ, जस अन्तर्गत थलारा गाउँपालिकाले अबको 3 वर्षभित्र पूर्ण सरसफाइ गाउँपालिका घोषणा गर्ने रणनीति लिएको छ, जसले गर्दाखेरि प्रत्येक घरमा पूर्ण सरसफाइका सूचकहरू राखेका छौँ। अनि ती सूचकहरू पुरा गर्न गोठे मलको व्यवस्थापन, च्याङ जुठान बनाउने र प्रत्येक घरमा चाहिँ बालमैत्री धाराहरू निर्माण गर्ने अभियानमा छौँ। त्यो हामीले केही वडाहरूमा सम्पन्न गरिसकेका छौँ र केही वडाहरूमा सुरुवात छ। त्यस्तै अब स्वास्थ्यको क्षेत्रमा त्यो छ भने अर्को हाम्रो स्वास्थ्यको क्षेत्रमा थलारा गाउँपालिकाले अवलोकन गरेको संस्थागत सुत्केरीको सङ्ख्यामा वृद्धि गर्न सफामा स्वस्थ बच्चा भन्ने कार्यक्रम राखेका छौँ, जस अन्तर्गत थलारा गाउँपालिकाभित्र भएका गर्भवती महिलाहरूले गर्भवती भएदेखि नियमित रूपमा गर्भवती जाँच गरेको र स्वास्थ्य संस्थामा प्रसुति भइसकेपछि र तेस्रो पटक उत्तर प्रसुति जाँच गराइसकेपछि थप 600 रुपियाँ प्रत्येक गर्भवती महिलालाई प्रोत्साहन भत्ता दिने भनेर पनि थलारा गाउँपालिकाले
हो, जुन यो प्रोत्साहन भत्ताको कुरो थियो, आमाले बच्चा पाइसके पछाडि सुदूरपश्चिमको हकमा 88वटा स्थानीय तहमध्ये 87वटामा अपुग भएको थियो भन्ने खबर थियो, के भयो त्यो अहिले व्यवस्थापन भयो?
सफा आमा सुरक्षा कार्यक्रम अन्तर्गत त्यो हाम्रो गाउँपालिकाले दिने कुराहरू भयो मैले भनेको। अब सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत यातायात खर्च भन्ने जुन नेपाल सरकारले प्रदान गर्ने आएको थियो, त्यो सुरुमा हाम्रो गाउँपालिकालाई 6 लाख रुपियाँ प्राप्त भएको थियो र त्यसपछि हाम्रो 1,90,000 रुपियाँ थप निकासा भएको थियो, जसले गर्दाखेरि हामीलाई अहिलेसम्म माघ महिनासम्मको रकम हामीले भुक्तानी गर्न सकेका छौँ र गाउँपालिकाले दिँदै आएको पैसा भने हामीले वैशाखको मसान्तसम्म भुक्तानी गरिसकेका छौँ र अपुग छ, अझै हामीसँग थुप्रै पैसा अपुग छ, अझै हामीसँग 7 लाखको हाराहारीमा बजेट कम छ।
भनेपछि त्यो के गर्नुहुन्छ अब, कसरी व्यवस्थापन?
त्यसको लागि हामीले सम्बन्धित निकायमा बार बार पहल गरिराखेका छौँ, माग गरिरहेका छौँ, परिपत्र गरिरहेका छौँ। उहाँहरूले हामीलाई आश्वासन दिएको छ। अस्ति मात्रै म भर्खर प्रदेश अन्तर्गत सामाजिक विकास मन्त्रालयको कार्यक्रममा गएको थिएँ, त्यहाँ पनि उहाँहरूले जे होस् असाढभित्र आउँछ भन्ने हामीलाई आश्वासन दिनुभएको छ।
तपाईँ प्रमुख प्रशासकीय अधिकृत भएर कार्यभार सम्हालेको थोरै भयो, तपाईँ स्वास्थ्य संयोजकको नाताले धेरै स्वास्थ्य सम्बन्धी जानकारी तपाईँसँग छ।
हजुर हजुर।
अनि यो एउटा भौगोलिक विकटता, सडकको पहुँच छैन, अहिले भर्खरै सडकहरू खुल्दैछन्, स्वास्थ्यको अवस्था चाहिँ कस्तो हो गाउँपालिकामा?
स्वास्थ्यको अवस्था भन्ने हो भने अब धेरैजसो पहिलाको भन्दा केही कुराहरू सुधार गर्दै गए पनि अझै पनि हाम्रो ग्रामीण समाजतिर स्वास्थ्यतिर जनचेतनाको अभाव चाहिँ अझै छ। र अनि अब गाउँपालिका स्तरमा भएका 5वटा हेल्थ पोस्टहरू छन् र 5वटा हेल्थ पोस्टहरूले स्वास्थ्य सेवाहरू प्रदान गर्दै आएका छन् र थप बाँकी रहेको 4वटा वडामा यो आर्थिक वर्षमा चाहिँ नेपाल सरकारबाट भवनहरू र कर्मचारी भर्ना गर्ने भनेर परिपत्र भएको छ कि निकट भविष्यमा यो लगभग असाढबाट नै हामी थप वडाहरूमा स्वास्थ्यका कर्मचारीहरू पदपूर्ति गरेर हामी स्वास्थ्य सेवा दिनको लागि 5वटै स्वास्थ्य चौकीहरूमा 5वटै 9वटै वडा 5वटा र 9 4वटा गरेर 9वटै वडाबाट स्वास्थ्य सेवा प्रदान गर्ने उसमा छौँ।
9 वडामा
र अझै पनि हाम्रो गाउँपालिकामा एउटा गाउँपालिका स्तरको अस्पताल पनि छैन र जुन नेपाल सरकारले 1500 करोड हो त्यो छ, त्यसको लागि हामीले कार्यपालिकाको निर्णय गरेर केन्द्रमा माग गरिसकेका छौँ र सायद केन्द्रबाट पनि थलारा गाउँपालिकामा अब 2 वर्षभित्रमा अस्पताल हुन्छ भन्ने आश्वासन चाहिँ आएछ र फिक्स भएको छैन।
हो, त्यो बनाउने भन्ने छ होइन, के छ प्रक्रियाहरू अहिलेसम्म? अनि यो बर्थिङ सेन्टरका कुराहरू थिए,
बर्थिङ सेन्टर भन्ने हो भने हाम्रो गाउँपालिकामा अहिलेसम्म 8वटा छन्, 5वटा हेल्थ पोस्टमा नियमित रूपमा छन् भने थप 3वटामा एउटा कुदाकाट्ने सामुदायिक स्वास्थ्य एकाइ, एउटा वडा नम्बर 2 को कफलगाँडा बर्थिङ सेन्टर र वडा नम्बर 4 को महेन्द्रधार बर्थिङ सेन्टर, 8वटा बर्थिङ सेन्टरमा हामीले प्रसुति सेवा दिइराखेका छौँ।
हजुर हजुर
र वैशाखको अन्तिम सातासम्म हाम्रो थलारा गाउँपालिकामा जम्मा 208 जना महिलाहरूले सुरक्षित तरिकाले प्रसुति सेवा स्वास्थ्य संस्थाबाट लिइसकेका छन् र टोटल हाम्रो गाउँपालिका हुनुपर्ने 437 जना हाम्रो अनुमानित सङ्ख्या हो र 208 लिएका छन्। यो तथ्याङ्कले के देखाउँछ भने अझै पनि केही महिलाहरू घरमा प्रसुति भइरहेका छन् अथवा नजिकको गाउँपालिका छैन, छ, पहाडहरू छन्, यातायातको असुविधा छ, कतिपय प्रसुति हुन स्वास्थ्य संस्थामा आउँदा बाटोमा पनि भएका छन्।
छ नि, त्यो त अब सबैको पहुँच पनि हुन सकेको छैन, भौगोलिक विकटता छ, अग्ला अग्ला पहाडहरू छन्, भिरको बाटो छ। हजुर
त्यसले गर्दाखेरि अझै पनि हामीले गाउँपालिकाको विकट ठाउँमा रहेर आगामी वर्षहरूमा थप अझै 2वटा बर्थिङ सेन्टरहरू स्थापना गर्नुपर्छ जस्तो लागेको छ मलाई।
यो चालु आर्थिक वर्षमा गाउँपालिकाले यो चाहिँ हामीले राम्रो गर्न सक्यौँ गाउँपालिकावासीका लागि भन्ने कार्य चाहिँ योजना चाहिँ के हो?
अब यो गाउँपालिकाले अब सबभन्दा त ठुलो विकासका कुराहरू पनि हुन् होइन, भौतिक पूर्वाधारका, तर जनचेतनाका कुराहरूमा पनि राम्रो अपेक्षा गरेको छ। भर्खरै मात्र हाम्रो गाउँपालिकाले सुदूरपश्चिमकै पहिलोचोटि एउटा सरसफाइ टोल भनेर घोषणा गर्नु भएको छ, जसको लागि फिनल्यान्डका महामहिम राजदूत आउनु भएको छ, उहाँबाट नै उद्घाटन भएको छ।
हजुर, कुन टोल हो त्यो, कहाँको हो?
त्यो हाम्रो वडा नम्बर 6 को सेराला गाउँ घाटगाउँ टोल पूर्ण सरसफाइ टोल घोषणा भएको छ।
हजुर, के कारणले पूर्ण सरसफाइ हुन पुग्यो, त्यो के हुन् सूचकहरू?
किनभने त्यो टोलमा चाहिँ हाम्रो अब प्रत्येक घरमा बालमती धारा छ, गोठेमलको व्यवस्थापन छ, च्याङ जुठानहरू बनाएका छौँ र घर आँगनहरू सरसफाइ छन् र पूर्ण सरसफाइ सूचकहरू पुरा गरेको छ र त्यही घोषणा गरेका छौँ। एउटा त्यो भएको छ हाम्रो जनचेतनामूलक कार्यक्रममा।
हजुर,
अर्को हामीले आगामी वर्षमा मर्यादित महिनावारी व्यवस्थापन गरिसक्ने 2 वर्षभित्र भन्ने रणनीति लिएका छौँ। अस्ति मात्रै भर्खर हाम्रो त्यो घोषणा गरेर उद्घाटन गरिसकेका छौँ र मर्यादित महिनावारी व्यवस्थापन कार्यविधि पनि हाम्रो पारित भइसकेको छ।
अहिले पनि छाउगोट रहेको अवस्था हो होइन?
छाउगो धेरै जसो ठाउँमा छाउगोट छ, तैपनि अझ थलारा गाउँपालिकामा धेरै जसो वडाहरूमा छैन। अहिले हामी अझ यो अभियानहरू महिला लक्षित कार्यक्रम अन्तर्गत हामी छाउगोट घोषणा अभियानलाई सञ्चालन गरिराखेका छौँ। वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म हाम्रो जनचेतनाका कार्यक्रमहरू, आमा समूहहरू अनि यो क्लबहरूबाट हामीले पनि सञ्चालन गरिराखेका छौँ। र हामीले मर्यादित महिनावारी व्यवस्थापन छाउगोट भत्काउनु मात्र सबैभन्दा ठुलो कुरा होइन, मानसिकताबाट त्यो कुराहरू भत्काउनुपर्छ भन्ने हाम्रो सोच छ।
त्यसका लागि जनचेतनामूलक कार्यक्रम ल्याउनु भयो, के गर्दै
जनचेतना कार्यक्रम भने मर्यादित महिनावारी व्यवस्थापन छाउगोटै नभए पनि बरु कस्तो तरिका व्यवस्थित खालको घरहरू बनाउनुपर्छ, व्यवस्थित तरिकाले घरको भित्रै बस्नुपर्छ भनेर त्यसको लागि अभियान भनेको हामीले सबभन्दा बढी जनचेतनामूलक कार्यक्रम नै गर्ने हो, किनभने उहाँहरूले सुध्रेर घरभित्रै नै बस्नुपर्छ।
हो? त्यसका लागि तपाईँको अभियान के हुन् गाउँपालिकाले सञ्चालन गरेको? कसरी, कुन आधारका केबाट गर्दै हुनुहुन्छ?
त्यो त हामीले अहिले भर्खरै मात्र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई यो गाउँपालिकामा 45 जना छन्, 45 जना महिला स्वयंसेविकाहरूलाई त्यो सम्बन्धी जनचेतना जगाउँ अनि 45वटा महिला स्वास्थ्य स्वयंसेविकाहरूले आमा समूहमा गएर अनि त्यस्तो छन् भने सकभर त्यस्तो घरहरूमा नबस्ने, बसिहाल्यो भने व्यवस्थित तरिकाको घरहरू कसरी बनाउन सकिन्छ भनेर अहिले हामी तथ्याङ्क लिने कार्यक्रम भइरहेको छ। त्यसको तथ्याङ्क आउन बाँकी नै छ।
अहिले हामी तपाईँको गाउँ थलारा गाउँपालिकामा बस्दै गर्दाखेरि केही कागजातहरू बोकेर, फाइलहरू बोकेर घर बनाइदिनु पर्यो भन्ने स्थानीय पनि हुनुहुन्छ, त्यो कुन कार्यक्रम हो, के हो?
हो, हाम्रो गरिब सुकुम्बासीसँग अध्यक्षसँग जनता आवास कार्यक्रम भन्ने हामीले कार्यक्रम राखेका छौँ, जसको लागि हामीले थलारा गाउँपालिकामा खरको छाना भएको घरहरूलाई मुक्त गाउँपालिका घोषणा गर्नुपर्छ भनेर अभियान चालेका थियौँ।
हजुर,
त्यसको लागि हाम्रो तथ्याङ्क लिएर त्यो उहाँ घरहरूको तथ्याङ्कमा जस्तापाता राखिदिने गरी यो प्रक्रिया अगाडि बढेको छ। खरिद प्रक्रियामा छौँ हामी र केही दिनभित्रै जस्तापाता आउँछन्, त्यो काम सफल हुन्छ भने अर्को लगाउने खरको छाना भएको घरहरूमा गाउँपालिकाले चाहिँ निःशुल्क दिने, त्यसको लागि बजेट व्यवस्थापन गरेका छौँ र त्यो खरिद प्रक्रिया भएर अब लगभग हाम्रो केही दिनभित्र आइपुग्छ।
जस्ता पाता लगाउने खर। हजुर, कति बजेट छुट्याउनु भयो तपाईँले अनि तथ्याङ्क लिनुभयो कि भएन अहिलेसम्म?
बजेट हामीले भनेको अहिले तथ्याङ्क लगिसकेको हामीले 5 लाखको बजेटले भ्याउने जस्तो भयो। धेरै घरहरू 5 लाखको जस्तापाताहरू हाम्रो आउँदैछन्।
पुरै गाउँपालिकाभरि
र अर्को भनेको 3 पुस्तासम्म जसको जमिन छैन, घर छैन, आवास छैन र जो टुरा छन् तिनीहरूको लागि सुकुम्बासी भने तिनीहरूको लागि अहिले बढी होइन 10 जनाको लागि चाहिँ व्यवस्थित तरिकाले घरहरू बनाइदिने भनेर यो वर्ष हामीले रणनीति चालेका छौँ।
यो वर्ष
त्यसको लागि पनि आजै मात्र भर्खर तपाईँहरूले आउनुभयो, सम्झौता गरेर केही पैसाहरू माग्न आएको थिएँ र त्यो अभियान पनि छ हाम्रो।
भनेपछि आफूले पनि गाउँपालिकाले सुकुम्बासीलाई जमिन र घर दिने, त्यो खरिद गरेर दिन्छ अथवा कसरी?
चाहिँ सुकुम्बासीलाई चाहिँ जमिन र घर बनाइदिने भन्ने लक्ष्य लिएका छौँ। होइन, निर्माण उनीहरूलाई नै सम्झौता गर्ने, उनीहरूलाई उनीहरूको बैङ्क खाता खोल्न लगाउने, पैसा जम्मा गरिदिने, हामीहरूले प्राविधिक सहयोग गर्ने हो। र त्यहाँ उनीहरूले निर्माणको काममा लाग्ने ज्यालाहरू पनि अथवा नसकेको कुराहरू केही कुराहरू उनीहरूले पनि अलिकति आफ्नो लगानी पनि गर्नुपर्ने हुन्छ र जग्गाको व्यवस्था गरेर घर पनि पुरा बनाएर अनि उहाँहरूलाई दिने।
अनि जस्तो यो वर्ष 300 जति योजनाहरू थिए होइन, त्यो मध्ये अहिलेसम्म सम्पन्न भइसकेका कति हुन्
हजुर, हाम्रो लगभग हाम्रो 300मा हाम्रो 140भन्दा बढी सम्पन्न भइसक्यो।
भने त्यो त आधा जति मात्रै हुन आउँछ।
आधा जति नै बाँकी छ हाम्रो योजनाहरू।
अनि बाँकी कस्ता योजनाहरू बाँकी हुन्, के कारणले बाँकी हुन्?
बाँकी भनेको हाम्रो थोरै थोरै सानो सानो योजनाहरू छन्, केही अब सकिनेवाला नै छन् केही दिनभित्र नै, र केही अब सकिसकेको छन्। धेरै जस्तो भनेको अझ निर्माणको कामहरू, अब जनसमाधानबाट लाग्ने कामहरू, अलि लामो समयसम्म रहने कामहरू र निर्माण गरिराखेका छन्। त्यस्ता योजना पालिकाले गरेको कसैले अब सिँचाइ कुलोहरू छन्, अनि सिँचाइ कुलोहरूको कुराहरू भए, त्यसपछि सानो खानेपानीका कुराहरू छन् र त्यसपछि मठ मन्दिरको कुराहरू छन्, यस्तो कुराहरूमा गरेको छौँ।
नेपाल सरकारको एउटा लक्ष्य नै के हो भने उत्पादन वृद्धि गर्ने होइन, रोजगारी अभिवृद्धि गर्ने। अनि नेताहरूले पनि चुनावका बेला घोषणापत्रमा पनि यही बोलेको हो। यसको बिचमा पछिल्ला 2 वर्षमा तपाईँ यतै हुनुहुन्छ, के पाउनुभयो कृषि क्षेत्रमा, उत्पादनका क्षेत्रमा, पर्यटनका क्षेत्रमा योजनाहरू कस्ता छन्, के छन्?
यतै छ। गाउँपालिकाले सबैभन्दा बढी त कृषि क्षेत्रमै लगानी गर्नुपर्छ र जनताहरूलाई आत्मनिर्भर बनाउनुपर्छ, उत्पादनमूलकतिर लग्नुपर्छ भन्ने हिसाबले गत वर्ष नै हाम्रो लगभग गाउँपालिकाले कृषि क्षेत्रमा 80 लाख रुपियाँ लगानी गरेको थियो। धेरै जसो ठाउँमा हामीले बेमौसमी तरकारीहरूको लागि कृषकहरूलाई सहयोग गरेका छौँ र धेरैजसो गाउँपालिकाले कृषि क्षेत्रमा बेमौसमी तरकारी फलफुलहरू पहिलाको भन्दा लगानी गरेको छ। अस्ति मात्रै भर्खर म बाटोमा आउँदै थिएँ, एकजना कृषकलाई भेट भएको थियो, आनन्द रोकाया भन्ने, उहाँलाई सोधेको थिएँ मैले, लगभग 2,20,000को काँक्रा बेचिसकेँ भन्नुहुन्थ्यो हिजो मात्र बाटोमा भेट हुँदाखेरि उहाँले।
भनेको उपलब्धि देखिन्छ गत वर्षको।
उपलब्धि देखिन्छ। र हामीले यो गाउँपालिका एउटा लक्ष्य बनाएका छौँ, यो वर्षमा यति एउटा कृषि क्षेत्रमा टनेलहरू दिने, आधुनिक तरकारी फलफुलहरू तरकारी खेती गराउने होइन, र टमाटर कति लाखको बिक्री गर्ने, फलफुलहरू कति लाखको बिक्री गर्ने एउटा योजना बनाएका छौँ। त्यो योजनालाई मिट गर्नको लागि हाम्रो कृषि क्षेत्रमा काम गर्ने कृषक शाखाका, कृषि शाखाका साथीहरू लगायत कृषि क्षेत्रमा यो जीविका उपार्जन अन्तर्गत RBWRMP जलस्रोत ग्रामीण जलस्रोत व्यवस्थापनको भनौँ, त्यसबाट पनि सफल भइरहेका छ र उनीहरू लागि परेका छन्।
जस्तो गाउँपालिकाको आय स्रोत यो वर्ष र गत वर्ष कस्तो थियो, लक्ष्य कति थियो, कति प्राप्त भयो, जानकारी छ तपाईँलाई अहिलेसम्म?
अब त्यो एकमुष्ट जानकारी त छैन, हाम्रो डाटाहरू सङ्कलन गरेको छैन। अब गत वर्षको भन्दा यो वर्ष लगभग गाउँपालिकामा आउने तरकारीहरू फलफुलहरू बाहिरबाट जुन हाम्रो आयात गरिन्थ्यो त्यो चाहिँ छैन, बरु यताको चनपुरहरू अनि झोता त्यतातिर केदारसिंह गाउँपालिकातिर चाहिँ गइराखेको छ।
मैले आय स्रोतको कुरा गरेँ, गाउँपालिकाको आय स्रोत टार्गेट हुन्छ नि एउटा लक्ष्य, हामी यति उठाउने।
हजुर, गाउँपालिका टार्गेट हामीले लक्ष्य भनेको लगभग हामीले 20 लाख रुपियाँ राजस्व असुली गर्ने भन्ने थियो, लगभग हाम्रो 13 लाख जति हाम्रो असुली भइसकेको छ। अझ हामी लगभग हाराहारीमा पुगेका त छौँ, अझै हाम्रो 2 महिना बाँकी छ। लगभग त्यसको के 20 लाखै नभए पनि थोरै केही पर्सेन्टहरू कम हुनसक्छ।
गत वर्षभन्दा यो केही वृद्धि हो?
गत वर्षभन्दा गत वर्ष हाम्रो 13 लाख वर्षभरिमा थियो भने यसपालि हाम्रो लगभग 10 महिनामा नै भइसकेको छ त्योभन्दा बढी।
आय स्रोतहरू त छन् नि होइन गाउँपालिकासँग, के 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 कस्ता कस्ता स्रोतहरू?
आय स्रोतहरू छन्, जस्तो हाम्रो गिटी बालुवाहरू छ, गिटी बालुवाहरूबाट लिन सकिन्छ, त्यसपछि हाम्रो बहाल करहरूबाट छ होइन, अनि व्यापारहरू पसलहरूबाटको छ, त्यसपछि गाउँपालिकाको आय स्रोत भनेको त्यसपछि हाम्रो जडीबुटी जुन अब खप्तडको नजिक रहेको हाम्रो जडीबुटीहरू
जडीबुटीको त गाउँपालिकाले स्थानीय तहले राख्न पाइन्छ?
थोरै केही पर्सेन्टहरू वनसँग गएर लिने भन्ने निर्देशिकाहरूमा छ होइन, त्यस्तो धेरै त गरेको छैन। केही कुराहरूमा चाहिँ अब त्यो वन उपभोक्ता समितिहरूले, वन महासङ्घहरूले उनीहरूबाट लिएको छन्, त्यसको थोरै पर्सेन्ट गाउँपालिकाले बुझाउनुपर्छ वनमा।
हुन्छ, समय दिनुभयो, जानकारी गराउनु भयो, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
बझाङ जिल्लाको थलारा गाउँपालिकामा पुगेर थलारा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत पदम बहादुर ओलीज्यूसँग रहेर थलारा गाउँपालिकाले चालु आर्थिक वर्षमा, गत आर्थिक वर्षमा र फेरि पनि सम्भावनाहरू के के छन्, नीति तथा कार्यक्रम योजनाबारे, बजेटबारे कुराकानी गर्यौँ। उहाँसँग गरिएको कुराकानी सँगसँगै कार्यक्रमको समय सकिएको छ। म कार्यक्रम प्रस्तोता पुष्कर भण्डारी बिदा हुन्छु। हवस् त, नमस्कार।